रुग्ण ठेक्का तोड्दा अर्थतन्त्रमा असर पर्न सक्ने भौतिक मन्त्रालय सचिवको भनाई। कुलमानले राजनीतिक अभीष्ट पूरा गर्न 90% काम भएका ठेक्का समेत तोडेको व्यवसायीको आरोप। आउँदो चैत्र 1 देखि नेपालको आर्थिक गणना हुने। दोस्रो पटक हुन लागेको गणनामा आर्थिक विवरणदेखि उद्योगहरुबाट भएको उत्पादनसम्मको विवरण समावेश गरिने। र जेनजी सहित परिवारको लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्न अनुदान दिने सरकारको निर्णय। रिक्त भएको 3.5 महिनापछि गुप्तचर एआइजीमा खड्काको बढुवा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले रुग्ण ठेक्का तोड्दा समग्र अर्थतन्त्रमा असर पर्न सक्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको कार्यक्रममा सचिव शर्माले रुग्ण ठेक्का रद्द गर्दा समग्र निर्माण क्षेत्र र अर्थतन्त्रमा नकारात्मक असर पर्ने बताउनु भएको हो। उहाँले ठेक्का तोड्ने प्रक्रिया प्रशासनिक मात्रै नभई वित्तीय प्रणालीसँग समेत जोडिएको विषय रहेको बताउनुभयो। उहाँले ठेक्का तोडिएपछि सम्बन्धित निर्माण व्यवसायीलाई कालो सूचीमा राख्नुपर्ने बाध्यता रहेको भन्दै कालो सूचीमा राखेपछि काम गर्ने निर्माण व्यवसाय नै नपाइने जोखिम हुने पनि बताउनुभयो।
यसले केही असर गर्न सक्छ, किनभने अब फेरि नयाँ ठेक्का गर्न टाइम लाग्छ। अनि कति बेला भन्यो निर्माण व्यवसायहरूलाई हामीले तोड्यौँ भनिसकेपछि कालो सूची गर्नु पर्यो। कालो सूची गर्दा भोलि कम्पिटेन्ट मान्छे नहुने हो कि, त्योमा पनि अलिकति असर पर्छ। अनि ब्याङ्किङ प्रोसेसहरू, अब ब्याङ्कले त सबै त्यो त मोर्गेजमा दिएको हुन्छ उसले एपिजीहरू पिजीहरू, अब त्यो सबै तानेपछि उसले त त्यो लिक्विडेसन, उसले पैसा नगर्दै यता बुझाउनु पर्यो। गर्दाखेरि अलिकति यो इकोसिस्टममा, इकोनोमिक फाइनेन्सियल इकोसिस्टममा चाहिँ केही न केही असर गर्न सक्छ।
मन्त्रालयका अनुसार हाल देशभर करिब 300 वटा रुग्ण ठेक्का रहेका छन्। सचिव शर्माले वार्षिक विनियोजन पर्याप्त नहुँदा डिजाइन परिवर्तन, रुख कटान समस्या, निर्माण सामग्रीको अभाव, स्थानीय अवरोध, प्राकृतिक तथा दैवी प्रकोप, दुर्घटना लगायत रहेका कारण ठेक्का रुग्ण हुने गरेको पनि स्पष्ट पार्नुभयो। निर्माण व्यवसायको कमजोर व्यवस्थापनको कारण पनि ठेक्का रुग्ण हुने गरेको उहाँले बताउनुभयो। उहाँका अनुसार कतिपय रुग्ण ठेक्का 2072 सालको भूकम्प पछिका समेत रहेका छन्। कार्यक्रममा नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले राजनीतिक अभिष्ट पूरा गर्न 90% काम भएका ठेक्का समेत तोडेको आरोप लगाउनुभयो। उहाँले पूर्वाधार निर्माणको जिम्मा लिनुपर्ने मन्त्री घिसिङ आफैले नै निर्माण व्यवसायलाई भिलेन ठानेर ठेक्का तोड्दै हिँडेको भन्दै वर्तमान सरकारको मुख्य काम रुग्ण ठेक्का तोड्ने नभई निर्वाचन गराउने भएको पनि स्पष्ट पार्नुभयो।
जेनजी विद्रोहबाट उत्पन्न भएको सरकार, जसको मूल लक्ष्य भनेको मुलुकमा सबैभन्दा पहिला नागरिक सरकार बनाउने, निर्वाचित सरकार बनाउने, फागुन 21 गतेको निर्वाचनलाई चाहिँ प्राथमिकता दिनुपर्ने र हरेक साइडमा गएर मन्त्रीलाई नचिन्ने प्रोजेक्टले निर्माण कम्पनीको प्रतिनिधि सञ्चालकलाई विभिन्न आक्षेप गाली गलोज गर्ने र यो धरतीमा पनि रहन पाउँदैन भन्ने अभिव्यक्तिहरू दिएर जुन हिसाबले आफूलाई यहाँ उहाँले प्रचार गरिराख्नु भएको छ, त्यो निर्माण उद्योगमा भएको अहिलेको ठेक्का अन्त गर्ने परिपाटीले ठेक्का अन्त भएर निकास निस्किने कुनै पनि निकास निस्किने अवस्था सिर्जना हुँदैन। वास्तविक रूपमा भन्ने हो भने 90% ठेक्काहरू चाहिँ नियोक्ताको असक्षमताको कारणले गर्दाखेरि, राजनीतिक नेतृत्वले अनावश्यक रूपमा लहरमा योजनाहरू बनाएको कारणले गर्दाखेरि, समयमा जग्गाहरू प्राप्ति नभएको कारणले गर्दाखेरि, कतिपय ठाउँमा चाहिँ साइडहरू दिन नसकेको कारणले गर्दाखेरि ठेक्काहरू तोडिएको छ।
नमस्कार नमस्कार। म त्यो फेरि।
यो ठेक्का चाहिँ एउटा हेभोक सिर्जना गर्ने, एउटा के भन्छ समाजमा गलत म्यासेज दिने र आफ्नो राजनीतिक प्रसिद्धि प्राप्ति गर्नको लागि मात्रै ठेक्का अन्त गरिएको छ भन्ने म ठोकुवाका साथ भन्छु। नभए यसभन्दा अगाडि पनि ठेक्काहरूको अन्त हुन्थ्यो त।
महासंघका अध्यक्ष सिंहले मन्त्री घिसिङको अनावश्यक लहरको कारण निर्माण क्षेत्र तहस नहस बन्ने अवस्थामा पुगेको आरोप पनि लगाउनु भएको छ। सरकारले भन्सारमा जाँचपास लागू हुँदै आएको सन्दर्भ मूल्य पुस्तिकालाई खारेज गरेर अनलाइन मूल्याङ्कन डाटाबेस प्रणाली कार्यान्वयनमा ल्याएको छ।
यो प्रणाली कार्यान्वयनमा आएपछि कसरी काम हुन्छ भन्नेमा केही दुविधा पनि देखिएको छ। भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीले भदौ 8 गतेबाट विराटनगर, वीरगञ्ज, भैरवा, नेपालगञ्ज हुँदै चोभार, त्रिभुवन विमानस्थल भन्सार कार्यालय लागू गरेको अनलाइन मूल्याङ्कन डाटाबेस प्रणाली बाँकी रहेका 18वटा भन्सार कार्यालयहरूमा कार्यान्वयन भएको बताउनुभयो। भन्सार बिन्दुसम्म आइपुग्दा लागेका सम्पूर्ण खर्चहरू जोडेर कायम हुने मूल्य नै कारोबार मूल्य हो। त्यो मूल्यमा भन्सारले मालवस्तु जाँचपास थालेको छ। उहाँका अनुसार विगतका दिनहरूमा सन्दर्भ मूल्यलाई आधार बनाएर नक्कली बिजकहरू प्रस्तुत हुने गरेका थिए। भन्सार आफैले सन्दर्भ मूल्यमा कुनै पनि वस्तुको मूल्य मिल्छ भने त्यसमा त्यति खोजी नीति गरिँदैन थियो। तर अब यो प्रणाली लागू भएपछि स्वतः व्यवसायलाई इमान्दार बन्न दबाब सिर्जना भएको छ। निजी क्षेत्रले नक्कली बिल बिजक जारी गर्नुपर्ने बाध्यता अन्त्य गर्दै व्यवसायी यो परिवर्तन अनुरूप वास्तविक कारोबार र सही कागजात मात्र पेश गरी इमान्दार हुनुपर्ने भण्डारीले बताउनुभयो।
यही पुस 18 गतेबाट चाहिँ नेपालका सबै आसिकुडा सिस्टम लागू भएका भन्सार नाकाहरूबाट अब अनलाइन भ्यालुएसन डाटाबेस सहित भन्न खोजेको व्यवसायीले तपाईँको चाहिँ घोषणा गरेको उसको सही कारोबार हुनु पर्यो। अब यहाँ अलिकति बुझाइमा के फरक छ भनेदेखि तपाईँको अहिले हामीले कार्यान्वयन असोजदेखि कार्यान्वयन गर्दै आयौँ। कतिपय व्यवसायीहरूले हामीले जे तपाईँको चाहिँ हामीले जुन बीजक पेश गऱ्यौँ त्यही बीजकलाई मान्यता दिएर भन्सारले पास गर्नुपर्छ भन्ने छ। हिजोको ट्रेन्ड के थियो भने हामीले कतिपय हिसाबमा तपाईँको चाहिँ रिफरेन्स प्राइसलाई आधार बनाएर नक्कली बीजकहरू तपाईँका प्रस्तुत हुन्थे, तर पनि भन्सारले आफूले रिफरेन्स प्राइसमा मिट गर्छ, कुनै पनि वस्तुको प्राइस मिट गर्छ भनेदेखि त्यसमा त्यति खोजी नीति नगरेर जाँचपास हुँदै आएको अवस्था थियो। तर अब चाहिँ तपाईँको व्यवसायीले पनि यो चाहिँ एउटा इमान्दार हुने वातावरण यसले प्रदान गर्यो। उहाँहरूले सही बिल बीजकहरू भन्सारमा प्रस्तुत गर्नु पर्यो। यदि सही बिल बीजक पेश गर्नु भएन, फ्रड नक्कली कागजातहरू पेश गर्नुभयो भने त्यसको जरिमानाको भागीदार पनि हुनुपर्ने अवस्था छ। होइन, उहाँहरूले सही बिल बीजक पेश गर्नु पर्यो, त्यही बिल बीजक मूल्यलाई कारोबार मूल्यलाई आधार मानेर त्यहाँसम्म आएका भाडा बिमा लगायतका खर्चहरू जोडेर कायम हुने कारोबार मूल्यमा आधारित भएर चाहिँ सबै भन्सारहरूले चाहिँ जाँचपास गर्नेछ। यो।
विभागका महानिर्देशक भण्डारीले भन्सार प्रशासनसँग विगत 27 वर्षदेखि निजी क्षेत्रले माग गरेको सन्दर्भ मूल्य हटाउनु पर्ने, व्यापारको लागत बढायो, बिलिङहरू जारी गर्न सकेनौँ भन्ने व्यवसायीको मागहरू सम्बोधन भएको दावी पनि गर्नुभएको छ। नेपालमा दोस्रो पटक आर्थिक गणना हुने भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले देशभर आर्थिक गणना सञ्चालन गर्ने भएको हो। अर्थतन्त्र मापनको लागि आर्थिक गणना भन्ने नारासहित चैत्र 1 गतेदेखि असार मसान्तसम्म आर्थिक गणना गर्न लागि हो। तथ्याङ्क कार्यालयले आर्थिक गणना सम्बन्धमा सोमबार तालिका, लोगो र नारा सार्वजनिक गरेको छ। पहिलो पटक वैशाख 2075मा भएको आर्थिक गणना भएको थियो। दोस्रो पटक हुन लागेको आर्थिक गणनामा आर्थिक विवरणदेखि उद्योगहरुबाट भएको उत्पादनसम्मको विवरण समावेश गरिँदैछ। आर्थिक गणनामा प्रतिष्ठानहरूमा गएर नेपालमा उद्योगको अवस्था, रोजगारी सिर्जनाको अवस्था समेत हेरिनेछ। कार्यालयका अनुसार आर्थिक गणनाका लागि 5000 गणकहरू नियुक्त गरिँदैछ। राष्ट्रिय आर्थिक गणनाबाट उद्योग, व्यापार, व्यवसाय, सेवा क्षेत्र, सहकारी तथा निजी सार्वजनिक संस्थाहरूको संख्या, प्रकार, लगानी, रोजगारी, उत्पादन र सेवा प्रवाह सम्बन्धी विवरण सङ्कलन गर्ने योजना छ। विभिन्न 18वटा क्षेत्रको आधारभूत विवरण सङ्कलन गरिनेछ। कार्यालयका अनुसार गणनाका लागि फागुनसम्म पूर्व तयारीका सम्पूर्ण काम सम्पन्न गरिनेछ। तथ्याङ्क सङ्कलनका लागि वैशाख 2 गतेदेखि असार 7 गतेसम्म तालिम प्राप्त गणक तथा सुपर्यवेक्षक स्थलगत रूपमा खटिनेछन्।
हाम्रो यो आर्थिक क्रियाकलाप गर्ने आर्थिक इकाइहरूको अवस्थाको पहिचान हुन्छ हैन। त्यसपछि सरकारलाई यसको भावी कार्यदिशा निर्माण गर्नलाई पनि मद्दत पुग्ने हुन्छ। हामीले मूल्य वृद्धिदेखि लिएर रोजगारीको अवस्थादेखि लिएर रोजगारीका अवसरदेखि लिएर रोजगारीका लागि हाम्रो जनशक्तिको अवस्थादेखि लिएर हैन भविष्यमा गर्नुपर्ने तमाम कामका लागि यसले चाहिँ एउटा सूचना दिन्छ। त्यसको विश्लेषणबाट हैन राज्यले आगामी दिनमा लिने नीतिहरू निर्माण गर्नका लागि पनि यो चाहिँ अत्यन्तै उपयोगी हुने रहेछ। र त्यसले गर्दाखेरि यसमा चाहिँ फेरि इन्टरनेसनल जुन अहिलेसम्मको यो आर्थिक गणनाको लागि विकास भएको हैन आविष्कार भएका जति पनि सिद्धान्तहरू छन् तिनीहरूलाई पनि हामीले यसमा चाहिँ इन्टिग्रेट गर्ने प्रयास गरेका छौँ र त्यसमा चाहिँ हाम्रा सम्भवतः यहाँ विज्ञहरूको अर्थ मन्त्रालयदेखि लिएर योजना आयोगदेखि लिएर बाह्य हाम्रा साझेदार संस्थाहरूको पनि त्यसमा चाहिँ इनपुट रहेको छ। प्लस चाहिँ इन्टरनेसनल अभ्यासहरूलाई पनि हामीले हेरेर चाहिँ यसमा 75को भन्दा केही सुधार गरेर यो चाहिँ तथ्याङ्क सङ्कलन गर्दैछौँ।
सरकारले नियमित रूपमा उत्पादन गर्ने कुल गार्हस्थ्य उत्पादन तथा राष्ट्रिय लेखाका अन्य अनुमानको मुद्रीकरणका लागि आधारभूत तथ्याङ्क उत्पादन गर्न राष्ट्रिय लेखाका आधार वर्ष परिवर्तन गर्न आवश्यक तथ्याङ्क उत्पादन गर्ने उद्देश्यले यो आर्थिक गणना महत्त्वपूर्ण हुनेछ। नेपालमा विषादी रहित कृषि उपज उत्पादन तथा बजारीकरणमा छुट्टै पहिचान बनाएको गोल्यान समूहको माटो ब्रान्डको नयाँ स्टोर ललितपुरको ठैबमा सञ्चालनमा आएको छ। अर्ग्यानिक फलफूल र तरकारी पाइने माटो ब्रान्डले सोमबारदेखि ललितपुरको ठैबमा नयाँ स्टोर सञ्चालनमा ल्याएको हो। माटोले उपभोक्ताको स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेर रासायनिक मल तथा विषादी प्रयोग नगरिएका उत्पादनलाई मात्र बिक्री वितरण गर्ने गरेको छ। स्टोरको सोमबार एक कार्यक्रमका बीच अध्यक्ष पवन कुमार गोल्यानले शुभारम्भ गर्नुभयो। उहाँले नेपाललाई अर्ग्यानिक कृषि उपजमा आत्मनिर्भर बनाउने तथा स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने लक्ष्य लिएको बताउनुभयो। उहाँले किसानलाई स्वरोजगारमुखी बनाउँदै जग्गा बेच्नुपर्ने बाध्यता हटाउने उद्देश्यका साथ माटो व्यवसाय सञ्चालनमा ल्याएको जानकारी गराउँदै संस्थाले किसानलाई अर्ग्यानिक खेती सम्बन्धी तालिम प्रदान गर्नुका साथै उनीहरूले उत्पादन गरेका कृषि सामग्री उचित मूल्यमा खरिद गर्दै आएको समेत बताउनुभयो।
किसानले चाहिँ स्वरोजगार गर्न सकोस्, आफ्नो जग्गा बेच्न नपरोस्, खेती गरेको चाहिँ अर्ग्यानिक खेती हामी सिकाउँछौँ गर्न, त्यो गरेको चाहिँ हामी बाइब्याक गर्छौँ र उचित मूल्यमा गर्छौँ। यो होइन किसानलाई मास्ने होइन, किसानलाई जोगाउनको लागि नै यो जनता एग्रोको जन्म भएको छ। त्यसलाई चाहिँ यहाँ हामी सबभन्दा पहिले त्यो गर्छौँ। अर्को हामीले गर्ने भनेको कृषि प्रशोधन उद्योगहरू चाहिँ हामी अहिले पनि विभिन्न महिलाहरूसँग, विभिन्न ग्रुपहरूसँग हामी चाहिँ उहाँहरूको मार्केटिङ गर्छौँ। उत्पादन चाहिँ हाम्रो स्ट्यान्डर्डमा, हाम्रो ब्रान्डमा, माटो ब्रान्डमा उत्पादन गराएर त्यसलाई चाहिँ हामी बेच्छौँ, नेपालमा पनि विदेशमा पनि। त्यो हामीले सुरु गरिसकेका छौँ। अब यो ठाउँमा यहाँ आउँदाखेरि यो ठाउँमा हामी कृषि प्रशोधन उद्योगहरू तपाईँहरूकै थाइबमा र यो वडामा चाहिँ हामीले यहाँ इस्टाब्लिस गरेका छौँ।
माटो ब्रान्डले कृषि उद्योग स्थापना तथा सञ्चालनमा महिलालाई विशेष प्राथमिकता दिँदै आएको कम्पनीले जनाएको छ। साताको दोस्रो कारोबार दिन सेयर बजारमा 28 अङ्क माथिको हरियाली छाएको छ। सोमबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 28.73 अङ्कले बढेको हो। नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 1.10%ले बढेर 2639.37 अङ्कमा उक्लिएको छ। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचकमा हरियाली छाएको हो। उत्पादनमूलक समूहको परिसूचक सबैभन्दा धेरै 3% भन्दा धेरैले बढ्दा होटल र पर्यटन र विकास ब्याङ्क समूहको परिसूचक 2% भन्दा धेरैले बढेका छन्। बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले बढेका छन्। आज नेप्से परिसूचकमा हरियाली छाउँदा कारोबार रकम र सेयर संख्या दुवैमा वृद्धि देखिएको छ। दिनभर कुल 335 कम्पनीको 1,24,59,000 किता सेयर 6 अर्ब 47 करोड 37 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। अघिल्लो कारोबार दिन 1,02,74,000 किता सेयर 5 अर्ब 1 करोड 75 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज नेप्से परिसूचकमा हरियाली छाउँदा करिब आधा दर्जन कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ, जसमा Sagar distillery limited, SY panel Nepal limited, Srinagar agritech industries limited, Bandipur cable car and tourism limited र रुरु जलविद्युत परियोजना लिमिटेड छन्। यस्तै बाराही हाइड्रोपावर पब्लिक लिमिटेड र धरमखोला हाइड्रो इनर्जी लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। सुनको मूल्य एकै दिन तोलाको 4600 रुपैयाँले बढेको छ। सोमबार स्थानीय बजारमा सुन तोलाको 4600 रुपैयाँले बढेर प्रति तोला 2,65,000 रुपैयाँ कायम भएको हो।
अघिल्लो दिन सुन प्रति तोला 2,60,400 रुपैयाँमा कारोबार भएको थियो। अमेरिकाले भेनेजुएलामा गरेको आक्रमण र नियन्त्रणले अन्तर्राष्ट्रिय बजारमा सुनको भाव सोमबार उच्च दरले बढेसँगै नेपाली बजारमा प्रभाव परेको हो। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव प्रति औंस 4400 अमेरिकी डलर नागेको छ। यता सोमबार चाँदीको मूल्य पनि बढेको छ। आज चाँदी प्रति तोला 185 रुपैयाँले बढेर प्रति तोला 4685 रुपैयाँ पुगेको छ। अघिल्लो दिन चाँदी प्रति तोला 4500 रुपैयाँमा कारोबार भएको थियो। सरकारले जेनजी शहीद परिवारको लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्न अनुदान उपलब्ध गराउने भएको छ। सोमबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बसेको मन्त्रीपरिषद बैठकले सो निर्णय गरेको हो। जेनजी शहीद परिवारको लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्न सो अनुदान उपलब्ध गराउने निर्णय गरिएको नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। त्यसै गरी बैठकले घनश्याम पराजुलीलाई उपमहालेखा परीक्षक पदमा बढुवा गरेको छ। साथै राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा अनुसन्धान निर्देशक ओमबहादुर खड्कालाई बढुवा पनि गरिएको छ। राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख तथा मुख्य अनुसन्धान निर्देशक हुतराज थापा अवकाशमा गएपछि 5 असोजमा एआइजी टेकेन्द्र कार्कीलाई मुख्य अनुसन्धान निर्देशकमा बढुवा गरिएको थियो। कार्की मुख्य अनुसन्धान निर्देशकमा बढुवा भएसँगै एक एआइजीको पद रिक्त थियो। तर 3.5 महिनासम्म सरकारले एआइजीमा कसैलाई बढुवा नगरी राखेको थियो। अन्ततः 3.5 महिनापछि बढुवाको पहिलो दावेदारमा रहेका खड्का एआइजी बनेका छन्।
जेनजी शहीद परिवारको लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्न जेनजी शहीद परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने निर्णय भएको छ। राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा अनुसन्धान निर्देशक ओमबहादुर खड्कालाई बढुवा गर्ने निर्णय भएको छ।
मन्त्री परिषदको बैठकले समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी सम्बन्धी कार्य गर्ने व्यवस्थापन समितिको सदस्य पदमा कुलप्रसाद न्यौपानेलाई मनोनयन पनि गरेको छ। साथै नेपाल सरकार र ओमान सरकार बीच हुने समझदारी पत्र, नेपाल सरकार र इजरायल सरकार बीच हुने श्रम सम्झौता स्वीकृत गर्ने, पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 र वन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने लगायतका निर्णय समेत गरेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका घटना सम्बन्धी जाँचबुझ आयोगले जाँचबुझको दायरामा रहेकाहरूका लागि लगाएको स्थान हद फुकुवा गरेको छ। उक्त आन्दोलनका बेला प्रधानमन्त्री रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्थान हद आयोगले सोमबार फुकुवा गरेसँगै आयोगले लगाएको सबैको स्थान हद फुकुवा भएको हो। आयोगले तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्ण मणि दुवाडी, तत्कालीन काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल, तत्कालीन नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुवेर खापुङ, राष्ट्रिय अनुसन्धान आयोगका प्रमुख अनुसन्धान निर्देशक हुतराज थापालाई असोज 12 गते निर्णय गर्दै स्थान हद लगाएको थियो। उहाँहरूलाई विदेश भ्रमणमा रोक लगाउने र आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्न आयोगले सरकारलाई भनेको थियो। पूर्व गृह सचिव दुवाडी, पूर्व आइजिपी खापुङ र पूर्व प्रमुख जिल्ला अधिकारी रिजालको स्थान हद फुकुवा गर्ने निर्णय आयोगले पुस 7 गते गरेको थियो। अनुसन्धान प्रमुख थापाको भने त्यसअघि नै स्थान हद फुकुवा गरिएको थियो। आयोगले पूर्व गृहमन्त्री लेखकमाथि लगाएको स्थान हद पुस 17 गते फुकुवा गर्ने निर्णय गरेको थियो। धार्मिक तथा सामाजिक विषयलाई लिएर उत्पन्न तनाव र सम्भावित झडपको जोखिमलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय पर्साले निषेधाज्ञा जारी गरेको छ। वीरगञ्ज महानगरपालिकाका मुख्य तथा संवेदनशील क्षेत्रहरूमा निषेधाज्ञा जारी गरिएको हो। जिल्ला सुरक्षा समितिको निर्णय अनुसार पुस 21 गते दिउँसो 1 बजेदेखि अर्को आदेश नभएसम्मका लागि यो निषेधाज्ञा लागू भएको हो। निषेधाज्ञा लागू भएका क्षेत्रहरूमा पूर्वमा बसपार्क क्षेत्र, पश्चिममा सिर्सिया पुल, उत्तरमा पावर हाउस चोक र दक्षिणमा शङ्कराचार्य गेट हुन्। प्रशासनले उक्त आदेशको उल्लङ्घन गर्ने जोसुकैलाई नियन्त्रणमा लिए कानुन बमोजिम कडा कारबाही गर्ने चेतावनी दिएको छ। पछिल्लो समय सुरक्षा संवेदनशीलता बढेको अवस्थामा शान्ति कायम गर्न यो कदम चालिएको हो।
कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। रुग्ण ठेक्का तोड्दा अर्थतन्त्रमा असर पर्न सक्ने भौतिक मन्त्रालय सचिवको भनाई। कुलमानले राजनीतिक अभीष्ट पूरा गर्न 90% काम भएका ठेक्का समेत तोडेको व्यवसायीको आरोप। आउँदो चैत्र 1 देखि नेपालको आर्थिक गणना हुने। दोस्रो पटक हुन लागेको गणनामा आर्थिक विवरणदेखि उद्योगहरुबाट भएको उत्पादनसम्मको विवरण समावेश गरिने। र जेनजी सहित परिवारको लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्न अनुदान दिने सरकारको निर्णय। रिक्त भएको 3.5 महिनापछि गुप्तचर एआइजीमा खड्काको बढुवा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।